नमस्कार। कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बीमा सम्बन्धी तपाईका प्रश्नहरू लिन्छौँ र सो प्रश्नको जवाफ विज्ञबाट खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाई साथीकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
भक्तपुरबाट साथी विनिता पौडेल सोध्नुहुन्छ, इन्सुरेन्स एजेन्ट बनेर लाखौं कमाउन सकिन्छ भन्ने सुनेको छु, अझ करोडौं कमाउने साथीहरू पनि हुनुहुन्छ भन्ने सुनेको छु। एसएलसी मात्र पास हुँदा पनि बीमाको एजेन्ट बनेर राम्रो पैसा कमाउन सकिन्छ भन्ने कुरा कतिको सत्य हो? यदि सत्य हो भने बीमाको एजेन्ट वा अभिकर्ता कसरी बन्ने, के के डकुमेन्ट चाहिन्छ, विस्तृतमा जानकारी दिनुभए आभारी हुने थिए।
साथी विनिताजी, तपाईको यो प्रश्न हामीले बीमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी विनिताजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
थुप्रै साथीहरू छन् जसले वर्षौंदेखि यहाँ लाखौं करोडौं कमाउँदै आउनुभएको छ। यसै गरेर तपाईहरुलाई पनि कमाउनको लागि के के गर्नुपर्छ र कसरी यसमा इन्ट्री हुन सकिन्छ भन्ने कुरा जानकारी दिनको लागि म अहिले तपाईहरुमाझ उपस्थित भइसकेको छु साथीहरू। ओके, अब कुराकानी गरौँ हामी इन्सुरेन्स कम्पनीहरू, जस्तै हामी कहाँ भएका लाइफ इन्सुरेन्स कम्पनी, त्यहाँको सबभन्दा पहिला हामीले अभिकर्ताको रूपमा लाइसेन्स लिनु पर्यो र लाइसेन्स बीमा समितिले लाइसेन्स तपाईँलाई प्रोभाइड गर्छ र त्यसको लागि त्यो लाइसेन्स प्राप्त भइसकेपछि अब तपाईँले बीमा अभिकर्ताको रूपमा ट्रेनिङ लिएर ट्रेनिङ सकाइसकेर प्रमाणपत्र लिएर ट्रेनिङ लिएर गइसकेपछि तपाईँ अभिकर्ताको रूपमा काम गर्न सक्नुहुन्छ र त्यो अभिकर्ताको ट्रेनिङ चाहिँ हामीसँग भएका, मतलब नेपालमा भएका कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीबाट ट्रेनिङ लिन सकिन्छ। त्यसको एउटा सर्टेन our तोकिएको छ, त्यो आवरको ट्रेनिङ, त्यो सबै प्रक्रिया पुऱ्याइसकेपछि त्यो ट्रेनिङमा हामी जान ट्रेनिङ लिन सक्छौँ। र को को मान्छेहरू, मतलब को को इलिजिबल हुन सक्छौँ यो ट्रेनिङ लिनको लागि अथवा बीमा अभिकर्ता अथवा एजेन्ट भएर काम गर्नुको लागि भनेर अब कुराकानी गर्नुपर्दाखेरि मिनिमम रूपमा एसएलसी अथवा एसएलसी वा सोसर उत्तीर्ण भएका कोही पनि नेपाली नागरिकले यो पेसामा आबद्ध हुन सक्नुहुन्छ। र यो पेसामा आबद्ध हुनको लागि के को आवश्यकता पर्दछ त? कसरी लाखौँ करोड कम भन्दा अथवा सुन्दाखेरि मजा आउँछ कि लाखौँ कमाउने अथवा करोडौँ कमाउने, र अब यसमा कस्तो मान्छेहरूले के के को आवश्यकता पर्दछ, यसको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। यसको लागि सबभन्दा पहिला हामीसँग भएका सिक्नु पर्यो। The more you learn the more you earn theory यहाँ पनि लागु हुन्छ, यो फिल्डमा पनि लागु हुन्छ। र यसमा हामीले धेरै धेरै कुराकानीहरू इन्सुरेन्सको बारेमा सबै कुराकानीहरू सिक्दै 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 अगाडि अगाडि गएर यहाँबाट हामी धेरैभन्दा धेरै, राइट, धेरैभन्दा धेरै अनलिमिटेड एउटा सागर छ यहाँ हाम्रो इन्सुरेन्स इन्डस्ट्री भनेपछि, र यहाँबाट धेरैभन्दा धेरै हामीले पैसा कमाउन सक्छौँ, धन आर्जन गर्न सक्छौँ र त्यो पनि लिगल रूपमा। फेरि तपाईँ हामीलाई लाग्न सक्छ कि इन्सुरेन्सबाट पैसा कमाउने कुराकानी कसरी आउँछ, के आउँछ, यो सबै जति पैसा तपाईँको एकाउन्टमा जम्मा हुन्छ, फेरि तपाईँहरूलाई आउने पैसा पनि डाइरेक्ट तपाईँको एकाउन्टमा आउने भएको कारणले एकदम रिस्क फ्रीवाला प्रोग्राम छ। अनि त्यस्तै एजेन्टहरूले पाउने सेवा सुविधाहरू धेरै छन् र कुनै अर्को भिडियोमा तपाईँलाई चर्चा त्यो पनि गरौँला कि किन लाइफ इन्सुरेन्सको एजेन्टहरूलाई हाई एमाउन्ट पे गरिन्छ, किन बढीभन्दा बढी यतिका धेरै किन पेमेन्ट गरिन्छ, किन पेमेन्ट गरिन्छ, त्यसको लागि त्यसको बारेमा छुट्टै अर्को भिडियो पनि बनाउला तपाईँहरूलाई। र अहिले यति मात्रै कुराकानी बुझौँ कि इन्सुरेन्स एजेन्टको रोल ठुलो छ यो इन्डस्ट्रीमा, र त्यो जसको रोल ठुलो हुन्छ, जसको रोल धेरै हुन्छ, they are paid higher, right. So त्यसैले एज इन्सुरेन्सको एजेन्ट लिएर काम गर्ने एउटा अर्को एउटा अवसरको रूपमा पनि छ। कति साथीलाई थाहा हुनसक्छ, कति साथीलाई थाहा नहुनसक्छ। र रेगुलर सिक्दै गएर सिक्दै यसमा डिपेन्ड गर्छ कि हामी कति धेरै कुराकानीहरू सिक्छौँ। ओके फ्रेन्ड्स, अब कुरा आउँछ के को त भन्दाखेरि हामी कसरी लाइसेन्स प्राप्त अभिकर्ता अथवा एजेन्ट बन्न सक्छौँ र त्यसको लागि हामीलाई लागि बेसिक निड्सको अघि पनि मैले कुराकानी गरेँ कि हामीलाई के को आवश्यकता पर्यो कि हामी मिनिमम एसएलसी पास भएको हुनु पर्यो, एसएलसी भन्दा माथि जुनसुकै लेभल पास गरे पनि हुन्छ। त्यसको लागि हाम्रो क्यारेक्टर सर्टिफिकेट र मार्कसिट, नागरिकता अनि फोटो, पासपोर्ट साइजको फोटो, राइट, फोटो र त्यस्तै प्यान नम्बरको आवश्यकता पर्छ। यसमा प्यान नम्बर किन आवश्यकता पर्छ भने जुन कमिसन, जुन इन्सेन्टिभ अथवा स्यालेरी जुन अहिले पछि गएर तपाईँले प्राप्त गर्नुहुन्छ त्यसमा ट्याक्स काटेर आउने भएको कारणले, त्यसमा ट्याक्स काटेर आउने भएको तपाईँले जुन कमाउनुहुन्छ कमाउने ट्याक्स काटेर आउने भएको कारणले प्यान नम्बरको आवश्यकता पर्छ। त्यस्तै ब्याङ्क एकाउन्ट, ब्याङ्क डिटेल्स सहितको एप्लिकेसन कुनै पनि इन्सुरेन्स कम्पनीको ब्रान्चमा गएर तपाईँले एप्लाई गर्नु भएपछि त्यहाँ गएर त्यहाँबाट ट्रेनिङ मिनिमम 17 घन्टाको ट्रेनिङ बिमा समितिबाट तोकिएको 17 घन्टाको ट्रेनिङ लिइसकिसकेपछि त्यही ब्रान्चबाट तपाईँलाई त्यही लाइफ इन्सुरेन्स कम्पनीको ब्रान्चबाट तपाईँलाई एउटा बिजनेस कोड भनेर एउटा कोड एउटा दिइदिन्छ, त्यसलाई बिजनेस कोड भनेर भन्छौँ। र पछि तपाईँले जति जति पनि मान्छेहरूलाई बिमा गर्नुहुन्छ, बिमा गराउनुहुन्छ, उहाँहरूलाई गरेको बिमा त्यही तपाईँको कोडमा आउँछ र त्यसकै आधारमा तपाईँको एकाउन्टमा स्यालेरी, कमिसन, इन्सेन्टिभ लगायत अरू पनि जे जे पनि बेनिफिटहरू दिइराखेको हुन्छ कम्पनीले, त्यो सबै चिजहरू प्राप्त गर्न सक्छौँ। र अब यसमा अर्को एउटा कुराकानी म तपाईँलाई जोडिहालौँ कि त्यो कुरा भनेको के हो भने हामीले इन्सुरेन्स कम्पनीमा काम गर्दै गर्दाखेरि मतलब त्यहाँबाट के के चिजहरू आउँछन्। सबभन्दा पहिलो कुरा एकदम इन्ट्रेस्टिङ कुरा के छ यहाँ लाइफ इन्सुरेन्समा फाइनेन्सियल कन्सल्टेन्टको रूपमा काम गर्दाखेरि भने त्यो कुरा भनेको हामी अरू कुनै पनि काम गर्दाखेरि एकचोटि काम गर्दाखेरि हामीले एकचोटि पेमेन्ट पाउँछौँ। तर यहाँ लाइफ इन्सुरेन्समा के हुन्छ कि हामीले एकचोटि गरेको कामको 10 वर्षसम्म, रिमेम्बर फ्रेन्ड्स, एकचोटि काम गरेको हामी 10 वर्षसम्म त्यसको बापतमा हामीलाई we are paid, हामीले पैसा प्राप्त गर्छौँ, हाम्रो कमाइ हुन्छ 10 वर्षसम्म। नम्बर 1 इन्ट्रेस्टिङ पोइन्ट त्यो भयो। अब यसको लाइफ इन्सुरेन्समा काम गर्नुको अर्को ब्युटी भनेको के हो भने त्यो 10 वर्षमा पाउने बाहेक अर्को एउटा सर्टेन क्राइटेरिया मिट गरेपछि महिनावारी रूपमा, मन्थली रूपमा स्यालेरी भनौँ अथवा यो कार्यालय सञ्चालन खर्च भन्ने एउटा एमाउन्ट पेमेन्ट गरिन्छ, त्यो प्राप्त हुन्छ। त्यस्तै अरू महिना महिनामा निकाल्ने इन्सेन्टिभहरू प्राप्त हुन्छ, इयरली इन्सेन्टिभहरू प्राप्त हुन्छ। त्यस्तै एउटा बिजनेसको रेन्ज तपाईँले काम गर्न सक्ने भइसकिसकेपछि तपाईँलाई सर्टेन लोनको व्यवस्था गरेको हुन्छ, त्यो पनि एकदम नोमिनल ब्याज दरमा, राइट, नोमिनल ब्याज दरमा लोनको पनि व्यवस्था गरेको हुन्छ। यो सबै फ्यासिलिटी साथसाथै तपाईँले तपाईँको आफ्नो टिममा अरू साथीहरू जोड्दै गर्दाखेरि, अरू साथीहरूलाई समावेश गराउँदाखेरि उहाँहरूले गरेको कामको पनि तपाईँलाई बेनिफिट प्राप्त हुन्छ, राइट। उहाँहरूले गरेको कामको पनि तपाईँलाई के हुन्छ, बेनिफिट प्राप्त हुन्छ। त्यसैले यसलाई यो इन्सुरेन्स इन्डस्ट्रीमा धेरै तरिका, धेरै मतलब वे छन् जहाँबाट तपाईँले सुरुवात गरिसकिसकेपछि बुझ्दै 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 गइन्छ। बुझ्दै बुझ्दै गर्दाखेरि धेरै धेरै ठाउँहरू, धेरै वेहरू यस्ता छन् जहाँबाट धेरैभन्दा धेरै पैसा प्राप्त हुन्छ। मतलब पैसा प्राप्त हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसलाई चाहिने कुराकानी के के हुनसक्छ त अब, राइट। इन्सुरेन्स एजेन्ट भएर काम गर्ने बेलामा चाहिने बेसिक क्वालिटीहरू पनि हुन्छन्, त्यो बेसिक क्वालिटीहरू पनि तपाईँलाई त्यहाँ ट्रेनिङको बेलामा सिकाइन्छ, त्यहाँ तपाईँलाई जानकारी दिइन्छ। त्यसै त्यसमा तपाईँलाई टेक्निकल कुराकानी सिकाइन्छ र इन्सुरेन्सको बारेमा सबै मतलब कम्पनीहरूमा एउटा ट्रेनिङ डिपार्टमेन्ट भनेर छुट्टै राखेको हुन्छ। त्यो ट्रेनिङ डिपार्टमेन्टले स्पेसल तपाईँलाई ट्रेनिङ दिन्छ र त्यो ट्रेनिङको आधारमा तपाईँले अपग्रेड र अपडेट हुँदै गएर राम्रो प्रगति गर्न सक्नुहुन्छ। राम्रो प्रगति गर्ने मान्छेहरूको ठुलो सञ्जाल छ यो इन्डस्ट्रीमा। सो म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु कि यो सेक्टरमा आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साथी विनिताजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बीमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।